एउटा विद्रोह सँगसँगै मैले अब यो एउटा अठोट गरेको हो जस्तो लाग्छ मलाई, होइन। आफ्नो जीवनभरको सपना र लगानीलाई चाहिँ पन्छ्याएर म राजनीतिमा अझै ठुलो सपना बोकेर आएको हो।
छोडेर।
म एउटा डक्टर भएर मात्रै पैसा तिर्न नसक्ने बिरामीको उपचार हुँदैन रहेछ। इक्विपमेन्ट छ, डक्टर छ, अस्पताल छ, तर बिरामीको पकेटमा पैसा छैन। And that is only the reason त्यो बिरामीले विवश भएर, होइन, is compelled to sign a form. मैले धेरै ठाउँमा भनेको छु, यो लिभ अगेन्स्ट मेडिकल एडभाइस भन्ने फर्म साइन गराइन्थ्यो, जसमा चाहिँ त्यो भनेको के हो त, त्यो भनेको चिकित्सकको सल्लाह मैले मानिनँ र मैले उपचार चाहिँ छोडेर हिँडेँ, होइन भनेर चाहिँ उसलाई बकैदा साइन गर्न लगाइन्थ्यो, जहाँ लेखिएको हुन्थ्यो म मेरो बिरामीको सम्पूर्ण जिम्मा मेरो टाउकोमा लिन्छु, म अस्पताललाई दोष दिन्न, स्वास्थ्यकर्मीलाई दोष दिन्न, म यो सिस्टमलाई दोष दिन्न भनेर उसले चाहिँ साइन गरेर जान्थ्यो।
ओके,
उसले नमानेको होइन नि सल्लाह, just because he did not have a penny in his pocket.
Right.
उसले आफ्नो आइसियुमा धुकधुक सास भइरहेको बिरामीलाई चाहिँ छोडेर आफ्नो टाउकोमा जिम्मा लिएर जान्थ्यो। अनि आफू प्र्याक्टिस गर्दाखेरि एक दुईवटा बिरामीहरूलाई आफै आफै सहयोग गर्न कोसिस पनि गरियो, अब चन्दा सङ्कलन पनि गरियो, होइन, कति साथीहरूलाई उहाँको त मिलाइदेऊ न भन्ने गरियो, तर त्यसरी हुन्न रहेछ नि त। Huge number of people suffering that way, system नै बिरामी देखेँ। त्यसपछि मैले I should step out of this zone भन्ने मलाई फिल भयो। त्यसरी I think मेरो पेसाभन्दा बाहिर आएर राजनीतिमा आउनु चाहिँ मेरो अर्को एउटा विद्रोह हो भनेर भन्न चाहन्छु।
गजब। यो यङ एजमा चाहिँ नि विद्रोही भावना अलिक बढी नै हुन्छ होइन, which is good पनि, चाहियो पनि। नभए कसरी क्रान्ति हुन्छ, नभए कसरी परिवर्तन हुन्छ, त्यो इन्जस्टिस देख्न नसकेर होइन। So we have to end this injustice भनेर
I felt like मैले नगरे कसले गर्ने त, how long should I wait? त्यो लामा फर्म साइन गरेर पठाउँदा मलाई एकदम गाह्रो हुन्थ्यो क्या, फेस गर्न सक्दिनँ थिएँ म त्यो बिरामीलाई, मैले के आन्सर दिने भन्ने हुन्थ्यो। अनि त्यसपछि एउटा विद्रोह सँगसँगै मैले अब यो एउटा अठोट गरेको हो जस्तो लाग्छ मलाई, होइन, आफ्नो जीवनभरको सपना र लगानीलाई चाहिँ पन्छ्याएर म राजनीतिमा अझै ठुलो सपना बोकेर आएको हो, अझै ठुलो लक्ष्य बोकेर आएको हो।
छोडेर। ग्रेट। सो यसैमा अलिकति रिफ्लेक्ट गरौँ न त। सो त्यो दिन जुन दिन तपाईँले you decided भनौँ, कुनै पर्टिकुलर मोमेन्ट पनि थियो अथवा थिएन, but then like the process that you went through त्यो रिफ्लेक्सनको and you got into the politics, त्यहाँदेखि आजसम्म आउँदाखेरि has something changed in your thought process?
Yeah, I think there were times I was made feel like मलाई गल्ती गरिस् भनेर यो समाजले धेरै पटक भन्ने प्रयास गर्यो, तर मैले हरेक पटक समाजले म प्रति हानेको आलोचना, ज्वार भाटाहरूले मलाई थप प्रेरित गर्यो के मैले गरिरहेको यो सेवालाई यो समाजले यसरी आलोचना गर्छ भने यो समाजलाई त मैले सुधार्नै पर्छ, यो समाजमा म जस्तो व्यक्तिहरूको बाहुल्यता बढाउनै पर्छ भन्ने मलाई अझै थप प्रेरणा मिल्यो। And I think I have been motivated to stay and do more in politics day by day. अस्तिको जेनजी आन्दोलनले पनि मलाई थप जिम्मेवार बनाएको छ, जिम्मेवार बोध बनाएको छ। फेरि त्यस्तो क्रान्ति, फेरि त्यस्तो नरसंहार, फेरि त्यस्तो त्यो सम्पदाहरूको डिस्ट्रक्सन अब हाम्रो देशले थेग्न सक्दैन। त्यसरी त्यो तपाईँ हाम्रो पुस्ताको जिम्मेवारी हो भन्ने मलाई चाहिँ पोलिटिक्समा अझै अझै अनेस्ट, अझै करेजियस र अझै मोटिभेटेड बनाएको छ।
झनै लाग्नु पऱ्यो। Very good. तर जुन सपना अघि मैले त्यो एन्टायर चिजलाई लिङ्क गर्ने कोसिस गरिरहेको छु होइन, हरेक पटक हामी क्रान्तिको कुरा गर्छौँ, त्यो मोस्टली युथहरूले नै अगाडि फ्रन्ट लाइनमा चाहिँ नि युथहरू नै हुन्छ, किन त्यो उत्साह, जोस, जाँगर, एनर्जी होइन, ऊर्जा त्यो हुन्छ। अनि तर समाज, राजनीति योहरू चाहिँ यति कम्प्लेक्स हुन्छ। अनि त्यसपछि बिस्तारै I am very happy that you said तपाईँको एनर्जी झनै बढाएछ, नभए चाहिँ सिस्टमले नै धेरै सोक गर्दा गर्दै बिस्तारै थाकिन्छ नि।
तपाईँ थाक्नु भएको त छैन नि?
थाक्ने छुट छैन,
छुट त छैन, तर मनमा कहिलेकाहीँ एक्लै बस्दा पनि कहिलेकाहीँ
थाकेको छैन, कति पनि थाकेको छैन, एक्लै बस्दा पनि थाकेको छैन। जुन दिन त्यो घटना घट्यो 23 र 24 गते, 23 गते म सिंहदरबारमा थिएँ, हाम्रो संसदीय समितिको बैठक थियो, त्यो बैठक क्यान्सल भयो, कर्फ्यू लाग्यो। म भित्रै बसिरहेको थिएँ, कर्फ्यू लागिरहेको थियो। अनि मेरो चाहिँ अघिल्लो दिनदेखि नै मैले केही पोस्टहरू राखेर जेनजी भाइ बहिनीहरू राम्रोसँग शान्तिपूर्ण तरिकाले प्रदर्शनी गर्नु है, साथ छ भनेर पोस्ट गरेको थिएँ। र त्यो दिन निरन्तर अपडेट लिँदै गर्दा 1, 2, 4, 10 हुँदा हुँदै 13 पुग्यो। त्यसपछि मैले सकिनँ। Then I felt like I should not keep staying in this closed room भन्ने मलाई फिल भयो र म अस्पताल जान्छु। त्यहाँ अस्पतालमा थुप्रै घाइतेहरू आउनुभयो होला। कम्तीमा मैले यो बेलामा राजनीति मेरो लागि दोस्रो, पहिलो मेरो सेवा हो भन्ने मलाई फिल भयो र म बाहिर निस्कन खोजेँ। मलाई रोक्नुभयो, त्यहाँ जान दिनु भएन, यो भेहिकलहरू चलाएको छैन, कर्फ्यू लागेको छ, रिस्क छ भन्नुभयो। म जान्छु भनेर मैले रिस्कले भए तापनि मेरो लागि यो रिस्क ठुलो कुरा होइन भनेर एउटा पेपरमा हस्पिटल म उपचार गर्न जाँदैछु भन्ने एउटा पेपरमा लेखेर त्यो भेहिकलमा राखेर म हिँडेँ। तर मलाई बिच बाटोमा फर्दर जान मिलेन। त्यसपछि मैले चाबी गाडी त्यहीँ साइडमा छोडिदिएँ।
अनि हिँडेर
त्यो मलाई त्यस्तो भ्यालुएबल पनि लागेन त्यति बेला, त्यहीँ छोडिदिएँ मैले। एकजना गार्ड हुनुहुन्थ्यो, I think एउटा ब्याङ्कमा, प्रभु ब्याङ्क पछि मैले त्यो ब्याङ्कको गार्डलाई ल गाडी चाबी तपाईँ राख्नुहोस्, मलाई हतार भयो भनेर म हिँडेँ। अनि एकजना दाईलाई बिचमा बाइकमा लिफ्ट मागेँ, उहाँले केही परसम्म पुर्याइदिनु भयो। त्यसपछि त्यहाँ एकदम हुलदङ्गा चलिरहेको थियो, ढुङ्गामुढा भइरहेको थियो। यताबाट प्रहरीले पनि त्यत्तिकै आक्रोशसहित प्रहार गरिरहेको थियो।
फर्स्ट डेको कि सेकेन्ड डेको?
फर्स्ट डे 23 गते 13 प्लस भइसकेको थियो मृत्यु, हत्या।
राइट।
त्यसपछि मैले सहन सकिनँ, I have to go भन्ने मलाई फिल भयो। अनि गएँ, त्यहाँ हुलदङ्गा भइरहेको थियो। अब म अस्पताल पुगेँ, हिँड्दै गएँ, अस्पताल पुगेँ। अस्पताल पुग्दा भयावह स्थिति थियो। आफ्नै आँखा अगाडि आफूभन्दा सानो उमेरका भाइ बहिनीहरूले ज्यान गुमाइरहेका थिए, गोली लगाइरहेको थियो, छटपटाइरहेका थिए। त्यहाँ डाक्टर्सहरू, नर्सेसहरू, सबै स्वास्थ्यकर्मीहरू भ्याइ नभ्याइ एकदम हताशमा हुनुहुन्थ्यो होइन, रिसोर्सेस एन्ड अल। बाहिर त्यस्तै क्राउड थियो। अझ अर्को दुःख लाग्दो कुरा, र मैले त्यति बेला लाइभ गरेरै अस्पतालभित्र गोली प्रहार गर्यो कि गोली प्रहार गरेको थियो। त्यो सिनलाई मैले प्रहार गर्दाखेरिको होइन, ठ्याक्कै पछिको त्यो सिनलाई क्याप्चर गरेर मैले जे सक्थेँ त्यो बेलामा खबरदारी गर्ने कोसिस गरेँ। अब अलिअलि उपचारमा हात पनि बटाएँ जति सकिन्छ। तर that situation कस्तो थियो भने मभन्दा सानो भाइ बहिनीहरू यहाँ हातमा गोली लागेर, खुट्टामा लागेर, निधारमा होइन, कसैको छातीमा, पेटमा लागेको छ, and they are still saying यो गोली निकालिदिनुहोस्, म जान्छु आन्दोलनमा, दिदी यो गोली झिकिदिनुहोस् न हातको छिट्टो, म जान्छु आन्दोलनमा भनिरहेछ क्या उनीहरूले। इभन म राति राउन्ड लिनलाई 12 बजेतिर, लगभग 12 बजे थियो, first day and second day as well म गएको थिएँ। अनि उनीहरू एकदम पेनमा हुनुहुन्थ्यो कि, छटपट्टि छ, पेन छ, but still they have smile on their face है। त्यो जुन बेला धेरै डिस्ट्रक्सन भइसकेको थिएन, जब चाहिँ गभर्मेन्ट ब्याक भइसक्यो एन्ड then यो ओके यो रिभोल्युसनको एउटा उहाँहरूको भनौँ न एउटा नयाँ नेपालले एउटा काँचुली फेर्ने अवस्थामा नेपाल पुगेको थियो, जब चाहिँ रातिको डिस्ट्रक्सन्सहरू भएको थिएन, लुटपाट भनौँ न थप आगजनीहरूको भएको थिएन। त्योभन्दा अगाडि मैले उहाँहरूलाई भेटेको थिएँ भाइ बहिनीहरूलाई, एन्ड they were like मलाई यो दुखाइ त केही होइन दिदी, यो देश आजाद भयो भनेको थियो क्या उनीहरूले। त्यस्तो सानो भाइ बहिनीहरू छन् होइन, अनि उनीहरूको देशप्रतिको त्यो शुद्ध त्यो चोखो प्रेम देखेर that is something hammering in my mind के होइन। त्यसले मलाई बारम्बार मलाई चाहिँ झकझगाइरहेको छ। कास 46 सालको, 62-63 सालको सबै आन्दोलनमा सहभागी भएका र नेतृत्व गरेका नेताहरूलाई यस्तै खालका क्रान्तिले सधैँभरि झकझगाइरहेको भए जस्तो लाग्ने होइन।
किन बिर्सिँदो रहेछ मान्छेले यो कुराहरू? ओरिजिनल The purpose अनि ओरिजिनल फेरि coming back to the same. पहिला यसरी हेरौँ अझ।
यसो हेर्ने हो भने हाम्रो यही संविधानमै टेकेर अथवा भनौँ प्रजातन्त्र आएपछि पनि दुई पटक सायद कुनै दलले बहुमत नल्याएको त होइन नि त, ल्याएको छ नि होइन। एउटा दलले बहुमत ल्याउँदैमा पनि थिर सरकार हुँदैन रहेछ नि त। I think 46 सालतिर हो र अर्को 74 सालतिर हो।
64मा, 64।
64मा चाहिँ बहुमत नपुगेको होला सायद।
64मा त दुई तिहाई भयो मात्रै थियो, झन्डै दुई तिहाई थियो क्या।
होइन? होइन, जे होस् दुई पटक राजनैतिक दलहरूले बहुमत ल्याएका हुन् नि त। एउटा राजनैतिक दलले बहुमत ल्याउँदैमा पनि थिर सरकार किन भएन त? दुई पटकै पार्टी नै फुटेर पनि गएको छ होइन?
किन भएन त?
एन्ड I don't think आजको, किनभने आजको राजनैतिक जुन संसदीय प्रणाली, निर्वाचन प्रणाली छ, यसले बहुमतको सरकार दिएछ भने पनि थिर सरकार दिँदैन कि भन्ने क्वेसन हामी माझ खडा भएको छ नि त होइन। So I think one of the solution here, म सोल्युसनतिर जान्छु है। I think one of the solution here is अब हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। कम्तीमा 5 वर्षको टर्मको लागि एउटा थिर सरकार त पाउँछ।